हेलो गाइस, सम्पूर्णलाई सुजन गिरी भ्लग्समा चाहिँ स्वागत छ है। आज चाहिँ फेरि हाम्रो काठमाडौँको यात्रा होइन। आज चाहिँ लगभग होइन ठ्याक्कै 79 पिस बोकेर हामी चाहिँ बालेन सिटीको यात्रामा छौँ होइन। अब हाम्रो चाहिँ लगभग यो अब दाजु यो बाँध्ने कार्यक्रम त सक्यो होइन, अलिकति छ बाँकी। ल अब यो बाँध्ने कार्यक्रम चाहिँ अलिकति बाँकी छ अरे। र अब यो लगभग हामीले डेलिभरी यो भनौँ न गाडीमा हाल्ने काम चाहिँ गरिसक्यौँ होइन। एकदम यिनीहरू चाहिँ फाइटिङ गर्दैछ है साथीहरू, एकदम फाइटिङ मोडमा छ यिनीहरू होइन। अब बालेन सिटी जानलाई तयारी भनौँ न, बालेन सिटीको लागि तयारी हो यिनीहरू है। ल नयाँ घर जाने है साथीहरू, ल टन्नै छ होइन। अब यो चाहिँ भयङ्कर छ, यो लगभग 12 देखि 15 केजीको छ होला होइन। 12 देखि 15 केजीको चाहिँ स्केलमा कुनै एभरेजमा 12 केजी जति होला होइन। 12 भनौँ न, कुनै कुनै 15 केजी होला, कुनै कुनै 12 केजी होला, त्यस्तै छ। 65 ए 79 पिस छ है साथीहरू। एकदम भोटेमिति कृषि फार्मको यो चाहिँ विशुद्ध अर्ग्यानिक यो चाहिँ उत्पादन है साथीहरू। यो चाहिँ एकदम सबै खालको भ्याक्सिनेसनहरू कम्प्लिट गरेको होइन, अनि तयारी गरेर खसी समेत पारिसकेको, माउबाट चाहिँ 2 हप्ता छुट्याएर एक्स्ट्रा राखेको, जुन चाहिँ मैले पछिल्लो भिडियोमा लगाएकै पनि थिएँ होइन, तपाईँहरूलाई सम्पूर्णलाई देख्नु नि भएको होला। अनि हामी चाहिँ एकैचोटि माउबाट डाइरेक्ट नदिने भएकोले गर्दाखेरि चाहिँ यसरी, किनभने छुट्याएर अनि त्यसको लुज मोसन कन्ट्रोल भइसकेर डाइरिया कन्ट्रोल भइसकेपछि अनि जुकाको दबाई र लुतोको दबाई, यति दबाई गरिसकेपछि मात्रै हामी चाहिँ कृषक साथीभाइहरूलाई हामी डेलिभरी दिने गरेको छौँ है त साथीहरू। ताकि सम्पूर्णको कस्तो हुन्छ भनेदेखि भोटेमिति कृषि फार्मबाट लगेको बङ्गुर चाहिँ राम्रो रहेछ भन्ने चाहिँ एक प्रकारको छाप अहिलेसम्म आइराखेको छ होइन। फेरि पनि त्यो छापलाई चाहिँ हामी कन्टिन्यू गर्न चाहन्छौँ र सदाबारको लागि चाहिँ हामी भनौँ न हाम्रो लङ लास्टिङ व्यापारको लागि चाहिँ हामीले चाहिँ सोचेर काम गर्दा त्यो एकदमै बच्चा चाहिँ बेस्ट क्वालिटीको दिने चाहिँ हाम्रो प्रबल भनौँ न सधैँको लागि सधैँभरि चाहिँ हाम्रो त्यही इच्छा हुनेछ है त। फाइनल्ली अब हाम्रो चाहिँ यात्रा स्टार्ट भयो है। अब हामी चाहिँ जाँदैछौँ, गाडी लोड भएर बाटोमा निस्किसक्यो होइन, बाटोमा लोड निस्किसक्यो। अब हाम्रो यात्रा। ल दाजु कृष्ण दाई, शुभ यात्रा है, शुभ यात्रा। ल बाई बाई, बाई बाई, ल बाई बाई। ल सबैलाई बाई बाई भनिदेऊ, भोलि भेटौँला भनिदेऊ।
म सोध्दैछु। बोरा हल्ल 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 भयो हो त्यसरी। जो जो जो। नयाँ घर, नयाँ घरमा अब होइन, अहिले एकछिन भगायो नि हिजो 4 बजेदेखि।
ल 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 हो हो हो, हिँड्न कस्तो मजाले हिँडेको। ल ल आइज आइज तिम्रो ल ल आइज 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 ल आइज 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 लक्ष्मीनारायण आइज ल।
मजाले सजिलै गयो। लक्ष्मीनारायण।
यसो हेर्ने।
बोरो तैँले कहाँ फ्याले कहाँ फ्याले? फेरि यो हल्ले अब बोरै यसरी हल्लाएको भए हुन्थ्यो क्या, यो हातले मैले हल्लाउनु नभएर। यसलाई त नकुट्नु है, नकुट।
ए
अब त यो सही भयो है।
भित्र भित्र भित्र
अब न्यानो हुन्छ यहाँ बत्तीले।
किन नबस्नु हो हो। अब
छोड्दे भाइ, छोड्दे भाइ,
हो त्यसरी, हो त्यसरी खेदाउनु
त्यो गाडीको पराल राम्रो भयो नि, त्यही ल्याएर बसेको।
राम्रो छ त पराल।
हाम्रो चाहिँ बारीले भित्रै भित्र आउने बनाएको थियो त।
होइन त, घर त माझबाट तानेको पराल राम्रो छ। कति मजाले, कति राम्रो देख्यो, न्यानो भयो यहाँ चाहिँ।
त्यो खोलेकै हालौँ अब एकछिन।
आज एक दिन लगायो भरे बनाउने यो खाली गरेर।
हिजो भुसी आएन त होइन भाइ, हिजो भुसी आएन त।
त्यो गाडीको पराल ल्याएर हाल्नु न भाइ, त्यो राम्रो पराल छ।
गाडीको
गाडी पठाउँदै के भातले
ल। अलिकति
घरमा पशुहरू दाना खान थाल्यो होइन त, भोक आयो नि त हिजोदेखि थाहा छैन।
जति ओइ
दाना खान थाल्यो।
उनीहरूले हग्ने ठाउँ छैन, पानी अलिक मुनि भयो नि,
भाइ यो ठाउँ भएन भनेको
पानी अलिक माथि राख्नु पर्थ्यो, अलि माथि चाहिँ हग्ला।